तपाईँको एक्जस्ट नोटबाट फ्यालिदिन्छ।
Guys, welcome back to my YouTube channel Bimal TV. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र आजको यो भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ BS2, BS3, अहिले त हुँदा हुँदै BS6 आयो। BS6 भनेको के हो होइन, यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। धेरैजनालाई थाहा नै छ होला, BS को फुल फर्म त भारतको स्टेज भनेर बुझ्न सकिन्छ यो चाहिँ है। र BS4 पछि एकैचोटि किन BS6 आयो यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। र भनौँ न यो कहिलेबाट आएको हो, कहाँबाट आएको छ, यसको बारेमा थोरै केही अलिकति ब्याक भएर पनि कुरा गर्नेछु है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। र BS4 भन्दा BS6 मा के के डिफ्रेन्सहरू छ, के के छ, किन यो आएको छ भनेर, किन स्किप भयो BS5 भनेर यो पनि भन्नेछु। अन्तिमसम्म भिडियो हेर्नु होला। र यो तपाईँले सिम्पल भाषामा बुझ्नु, यो भारतको स्टेज भनेर चाहिँ अब यो नर्म्स ल्याएको छ होइन, 2000 सालमा आएको हो। यो चाहिँ एउटा अब तपाईँको पल्युसन कन्ट्रोल गर्नको लागि ल्याएको हो क्या होइन। अब जति पनि हाम्रो भेहिकलहरूबाट यो हार्मफुल ग्यासेसहरू निस्किन्छ नि एक्जस्टबाट, त्यसकै लागि कन्ट्रोल गर्न ल्याएको हो होइन, त्यो बुझ्नु। र भन्दै अब हामी सर भनौँ न बाइकमै गएर तपाईँहरूलाई भनौँ न जानकारी दिँदै हामी कतै जानेछौँ, यतै भनौँ न माथि गोकर्णतिर अथवा कतै गएर सर बाइकमा म तपाईँलाई भेट्नेछु है त।
यो सुरु हुनुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो चाहिँ विमल टिभीको चाहिँ वेबसाइट पनि बनेको छ है। मैले अस्ति पनि भनेको थिएँ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। वेबसाइटमा चाहिँ के के हुन्छ भन्दाखेरि धेरै मलाई फोटो पठाउनुहुन्छ नि त, फोटोहरू तपाईँले त्यहाँ लिस्टिङ गर्न मिल्छ। एउटा नर्मल एउटा एड अकाउन्ट बनाउनु होइन तपाईँले, अनि त्यहाँ अकाउन्ट बनाएर तपाईँले आफ्नो पोस्टहरू होइन, ग्याजेटहरू, टु व्हिलर फोर व्हिलर, specially धेरैले बाइक कारहरू पोस्ट गरिरहनु भएको छ होइन। एकजनाले गरिरहनु भएको थियो है, र अरू अरूले पनि गर्न सक्नुहुन्छ जुनसुकै ठाउँबाट। त्यहाँ चाहिँ मैले अझ के अलिकति तपाईँहरूलाई सजिलो बनाइदिएको छु भने चाहिँ त्यो लोकेसन क्या, लोकेसन अझ कुन ठाउँको हेर्न चाहनुहुन्छ त्यो अलिकति तपाईँको फिल्टर गरेर हेर्न मिल्छ होइन। जस एकचोटि www.bimaltv.com भनेर एक चेकआउट गर्नु होला। र कसैले साथीभाइहरूलाई पनि अब कहाँ गएर बेच्ने, कसरी लिस्टिङ गर्ने भन्दाखेरि त्यहाँ चाहिँ हाम्रै फ्यामिली मेम्बरहरूले पनि हेरेर हुन्छ होइन, हेर्नु होला है त, त्यहाँ पोस्ट गर्नु होला तपाईँले आफ्नो बाइक कारहरू पनि। र हामीले कुरा गरिरहेको थियौँ यो बिएसको बारेमा, BS6 को बारेमा है। र आज चाहिँ म तपाईँहरूलाई भिडियो बनाउनुको लागि भनेर यतै कतै होइन बाइकमा चलाउँदै होइन कुरा गरौँ न होइन, यसो बाइकमा आएर पनि बनाऊँ भनेर म यो प्लान गरिरहेको छु। र यो मैले अघि पनि भने तपाईँलाई यो बिएस होइन, यो भारत स्टेज किन ल्याएको भन्दाखेरि यो एउटा अभियसली यो पल्युसन कन्ट्रोल गर्नको लागि हो। जुन पल्युसन हुन्छ नि त्यो चाहिँ हामीलाई पनि ह्युमन बिइङहरूलाई पनि एकदम हार्मफुल छ र सँगसँगै हाम्रो यो इन्भाइरोमेन्टलाई पनि एकदम हार्मफुल छ। त्यसैलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो नर्म्सहरू ल्याएको हो होइन। अब यसको बारेमा हामी सुरुबाट जाउँ, कहाँबाट आयो, कसरी स्टार्ट भयो भन्दाखेरि यो चाहिँ इयर 2000मा है, मैले अस्ति पनि भनेको थिएँ यो टिभीएस एन्टर्कको भिडियो बनाउने बेलामा इयर 2000मा यो इन्ट्रोड्युस भएको हो है। अब तपाईँको भारतको स्टेज इमिसन स्ट्यान्डर्ड भनेर होइन 2000 सालमा यो स्थापना भएको र यसको अन्डरमा चाहिँ तपाईँको होइन हजुरको यो BS1, BS2, BS3हरू पर्दछ है त। र यो चाहिँ कहाँबाट आयो बिएस भनेर भन्नु होला भन्दाखेरि चाहिँ 2000 सालमा चाहिँ तपाईँको यो एडप्ट गरिएको हो। यो चाहिँ जुन यो भेहिकल इमिसन स्ट्यान्डर्ड हुन्छ नि युरोपियन, त्यहाँबाट चाहिँ तपाईँको त्यसलाई प्रिफरेन्स मानेर यता यो भारतमा पनि त्यही प्रिफरेन्सले भनौँ न युरो 1 आयो भने यता पनि युरो 1 ल्याउने, युरो 2 आयो भने युरो 2 ल्याउने भनेर त्यसलाई आधारित मानेर चाहिँ यो भारतको गभर्मेन्ट अफ इन्डियाले चाहिँ यो रुल ल्याएको हो होइन। अब तपाईँको यसमा चाहिँ अब कसरी काम हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मिनिस्ट्री अफ इन्भाइरोमेन्ट क्लाइमेट चेन्जले चाहिँ होइन यसकोमा तपाईँको पल्युसन कन्ट्रोल बोर्ड भन्ने पर्दछ होइन। पल्युसन कन्ट्रोल बोर्ड चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको रेगुलेट गर्ने होइन, यो BS1 होइन, BS2, यो भारत स्टेट कहिले ल्याउने होइन, रेगुलेट गर्ने। अनि यो तपाईँको ल्याउने बित्तिकै अब तपाईँको इन्जिन पनि भनौँ न म्यानुफ्याक्चर कम्पनीहरूलाई पनि दिनु पऱ्यो नि त होइन, यो अनुसारले यो ग्रेडले यो बना भनेर सबै उनीहरूले रेगुलेट गर्छ पल्युसन कन्ट्रोल बोर्डले होइन। अनि तपाईँको यो ओइल कम्पनीहरू होइन, अरू अरू अन्य अन्य भनौँ न जति पनि यो सेक्टरहरू छ नि, जति पनि यो गर्नुपर्ने रेगुलेट गर्नुपर्ने यो चाहिँ पल्युसन कन्ट्रोल बोर्डले गर्छ है। र तपाईँको अनि अब BS1, BS2 हाम्रो युरोपियन होइन, युरो 3, युरो 4 होइन, जति युरो 3बाट तपाईँको प्रिफरेन्स मानेर त्यसलाई भारत स्टेज 3 त्यसरी ल्याउने हो।
र जति पनि हार्मफुल ग्यासेसहरू निस्किन्छ होइन, अब BS1मा अलिक धेरै नै भनौँ न यो नाइट्रोजन अक्साइड फाल्थ्यो भने अब BS2 BS3मा कम कम हुँदै अहिले BS6सम्म आइपुग्दा चाहिँ एकदमै कम भएको छ होइन। म तपाईँलाई त्यो पनि भन्नेछु। र यो 2000 सालमा चाहिँ 2000 लगभग यो युरो आयो होइन। अब तपाईँको उताबाट एडप्ट गरियो, यता तपाईँको पल्युसन कन्ट्रोल बोर्डले सबै रेगुलेटहरू यताउति सबै गर्न थाल्यो होइन। अनि तपाईँको लगभग यो अनि BS धेरैजनालाई कन्फ्युजन थियो, यो BS4बाट चाहिँ किन एकैचोटि BS6 आयो भन्दाखेरि होइन, धेरैजनालाई कन्फ्युजन थियो क्या। म यो थोरै केही सर्ट आउट गरिदिन्छु। लगभग 2010मा चाहिँ तपाईँको BS3 आइरहेको थियो है। अब 10 पछि BS4 ल्याउनु पऱ्यो होइन। BS4 ल्याउने बेलामा सबैलाई भन्नु त पऱ्यो नि त, यत्तिकै ल्याउने बित्तिकै हुँदैन। मेन भनेको अब तपाईँको त्यही अनुसारको भनौँ न यो जति पनि बाइकहरू म्यानुफ्याक्चर हुन्छ इन्डियामा होइन, उनीहरूलाई सबैलाई भन्नु रेगुलेट गर्नु पऱ्यो। ए अब तपाईँको BS3बाट BS4 ल्याउँदा त त्यसको अब तपाईँको जति पनि त्यो भनौँ न नाइट्रोजन अक्साइड फाल्छ र अन्य अरू ग्यासेसहरू फाल्छ होइन, त्यो त कम हुनु पऱ्यो नि त 1 किलोमिटर बराबर। अनि त्यही अनुसारले चेक गराउँदै ल्याएको थियो होइन। 2010मा BS3 आएको थियो, लगभग सबै इन्डियामा लगभग भनौँ न सबै स्टेटतिर 10मा आइसकेको थियो होला होइन। समथिङ यो डेटहरू चाहिँ अलिकति मलाई कन्फ्युजन हुनसक्छ है, अलिकति पहिले मैले स्टडी गरेको थिएँ अनि तपाईँहरूलाई अहिले चाहिँ यो बनाउन भनेर बनाइदिइरहेको छु, सायद 10मै होला। अनि उनीहरूले प्लान गरेको थियो 2015मा BS3बाट BS4 upgrade हुने भनेर है। त्यो उता युरो भनौँ न युरोलाई प्रिफरेन्स मानेर BS4 भनौँ न ल्याउने भनेर 2015मा उनीहरूको लगभग सबै लगभग उयो भइरहेको थियो क्या होइन, प्लानिङहरू चलिरहेको थियो। तर अब 15मा किन ल्याउन सकेन, 15मा किन ल्याउन सकेन होइन, तपाईँको मेन कारण चाहिँ उनीहरूले भनेको थियो कि तपाईँको लगभग जति पनि अब BS4मा त अब तपाईँको त्यही अनुसारको रिफाइनमेन्ट सल्फरहरू होइन, तपाईँको पेट्रोल हुन्छ नि, त्यही अनुसारको रिफाइनमेन्ट ओइल कम्पनीहरूलाई भनेको थियो होइन, अलिकति अपग्रेड त गर्नु पऱ्यो नि त। अनि उनीहरूले त्यो ल्याउँदै ल्याउँदै त्यतिमा सकेन क्या, टाइम सकेन, 2015सम्म BS4 आउन सकेन। अनि लगभग हाम्रो BS4 चाहिँ 2017मा आयो, 2017मा आयो BS4 होइन। अनि लगभग तपाईँको उता हाम्रो त्यसलाई प्रिफरेन्स मान्ने हो भने उता युरो स्ट्यान्डर्ड चाहिँ तपाईँको हाम्रो 17मा त 5 आइसकेको थियो क्या, युरो 5 आइसकेको थियो। त्यही भएको कारणले गर्दा अनि भनौँ न BS4 ल्यायो 17मा। अनि हामी अब तपाईँको लगभग 20 21 सायद 20मा होला, अनि त्यसलाई प्रिफरेन्स मानेर 5लाई चाहिँ स्किप हान्थ्यो क्या लगभग यो पल्युसन कन्ट्रोल बोर्डले त्यही डिसाइड गरेर होइन BS5लाई चाहिँ, तर युरो 5 चाहिँ आएको छ, युरो 5 हुन्छ तर BS5 आएन होइन। लगभग BS5 skip गरेर उनीहरूले चाहिँ सिधै युरो 6 को प्रिफरेन्स मानेर BS6 lunch गरेको हो क्या, त्यही हो। अनि अब BS बारेमा है कतिलाई थाहा थियो कतिलाई थाहा थिएन, र यसमा डिफ्रेन्सेसहरू पनि अलिअलि छ होइन। अब तपाईँको तर अब भनौँ न तेल पनि एकदम BS6 को लागि भनेर इन्डियामा त यो त इन्डियाको रुल हो नि त, इन्डियामा चाहिँ एकदम रेगुलेट हुन्छ। तर अब खासै नेपालमा चाहिँ त्यति रेगुलेटै हुँदैन, किनकि अब तपाईँको भनौँ न त्यही त हो नि, मिसावटी हुन्छ कति। अब भनौँ न भने जति अब BS4मा जति हाल्नुपर्ने यो सल्फर होइन, सल्फरले चाहिँ तपाईँको यो तेल सँगसँगै यो लुब्रिकेन्ट पनि गरिदिन्छ कि यो इन्जिनको पार्ट्सहरूलाई, त्यो भनौँ न अनुसारले हाल्नुपर्ने हो। अब BS4 बाइकहरूमा अब त्यो नहालेको कारणले गर्दा अब भनौँ न जति अब पल्युसन कन्ट्रोल गर्नको लागि त्यो इन्डियाको लागि पो त्यो नर्म्स ल्याएको, नेपालको लागि खासै खोइ भनौँ न हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। तर अब तपाईँको सबले BS6 स्ट्यान्डर्डको चढ्न खोज्नु भन्नुहुन्छ। र हाम्रो यो BS4 र BS6मा डिफ्रेन्सेसहरू के छ, कति पल्युसन कन्ट्रोल गर्दो रहेछ, के गर्दो रहेछ भनेर तपाईँलाई अलिकति बुझ्न मन छ भने म त्यो पनि भनिदिन्छु होइन। BS4 र BS6मा चाहिँ डिफ्रेन्स भनेर चाहिँ BS4मा चाहिँ अब यो पल्युसन कन्ट्रोल बोर्डले भने अनुसार होइन तपाईँको 1 किलोमिटर बराबर 80 मिलिग्राम तपाईँको नाइट्रोजन अक्साइड मात्र निक्लिने मापन गर्ने भनेर उनीहरूले चेक गर्छ क्या, त्यहाँ चेक गर्छ होइन, अनि मात्र निकाल्छ क्या। अनि BS6मा चाहिँ अझ त्यसलाई अलिकति रिड्युस गरेर चाहिँ 60 मिलिग्राम होइन नाइट्रोजन अक्साइड 1 किलोमिटर बराबर भनौँ न बिचको हामीले अन्तराल देख्न सकिन्छ होइन। तर अब BS6मा नेपालमा पनि धेरै बाइकहरू आएछ होइन, BS6मा पनि आएछ, हाम्रो KTM ड्युकहरू, फसिनोहरू यताउति छ आएछ बाइकहरू। अब तर अब त्यो इन्डियाको, त्यो त इन्डियाको रुल हो नि त BS6 त, अनि नेपालमा आएपछि त्यही अनुसारको तेलहरू हुँदैन। अनि अब राइडरहरूले अब त्यही अनुसारको भनौँ न तेलले पनि धेरै म्याटर गर्छ क्या, यो ओइल भन्नु फ्युलले पनि, फ्युल राम्रो नभइसकेपछि त्यसको पर्फर्मेन्समा एकदमै एफेक्ट गर्छ क्या। लगभग BS सिक्समा BS फोरको तेल हालेर त हुने हुँदैन नि त होइन। त्यही भएर अलिकति अब अलिकति ट्रस्टेड ठाउँमा चाहिँ अब तपाईँले तेल हाल्नु होला होइन। त्यसको लागि चाहिँ अब सायद BS सिक्सको तेल आएको छ कि छैन नेपालमा, मलाई त्यो पनि थाहा भएन, सायद जहाँसम्म लाग्छ छैन होला। इन्डियामा त कुनै कुनै स्टेटमा मात्र छ होइन, दिल्लीमा होला BS सिक्सको तेल होइन, लगभग अहिले भनौँ न अरू अरू ठाउँ पनि होला, तर अब नेपालमा छैन। पर्फर्मेन्समा एकदम घाटा लाग्छ होइन हामीलाई, भनौँ न एकदमै एफेक्ट गर्छ पर्फर्मेन्समा हामीले BS फोरको तेल हाल्यो भने। र अर्को कुरा भनेको चाहिँ यो डिजेल इन्जिनमा चाहिँ तपाईँको जुन BS फोरमा चाहिँ 250 मिलिग्राम है यो नाइट्रोजन अक्साइड निक्लिने 1 किलोमिटर बराबर भनेर भनेको थियो। र यो तपाईँको अहिले चाहिँ BS सिक्समा चाहिँ यो ग्राफ अनुसार चाहिँ 1 किलोमिटर बराबर है 80 मिलिग्राम मात्र होइन यो नाइट्रोजन अक्साइड भनौँ न निक्लिने त्यो त्यति बराबरको मात्र छ होइन। त्यो मापन गरेर यो पल्युसन कन्ट्रोल बोर्डले क्राइटेरियाहरू बनाएर एउटा ग्राफ निकालेको छ क्या। मैले पनि केही मिस्टेकहरू भन्यो होला है, अब मिस्टेक हुनसक्छ। अब अलिकति अगाडि मैले चाहिँ अब लगभग दुई तिन वर्ष अगाडि चाहिँ यता बजाजमा सेल्स पर्सन थिएँ नि त म, अनि त्यसमा काम गर्दाखेरि चाहिँ अब यो BS 1, BS 2, BS 3, BS सिक्सहरू भन्दा के हो भन्नुहुन्थ्यो क्या धेरैजनाले। अनि त्यसको लागि ट्याकल गर्नु भए पनि म चाहिँ अब अलिकति अगाडि नै अब प्रिपेयर भएर बसिरहेको हुन्थेँ। अनि लगभग आज यो जानकारी तपाईँहरूलाई पनि दिउँ न भनेर होइन, जस मैले दिएको छु, एउटा भिडियो बनाइदिएको छु। कृपया अनर्थ नसोचिदिनु होला, केही मिस्टेक हुनसक्छ है। अब त्यही हो, अहिले चाहिँ अब सायद अब BS six पछि 7 8 त्यस्तो त केही कन्फर्मेसन आएको छैन, तर मलाई जहाँसम्म लाग्छ अब चाहिँ अलिकति अब इलेक्ट्रिक भेहिकलहरू चाहिँ आउँछ कि जस्तो नेपालको कन्टेक्समा त होइन, तर अब युरो 6 आयो नि त, अब युरो 6 पछि चाहिँ उनीहरू त्यता भेहिकल इभी गाडीतिर अलिकति सिफ्ट हुन्छ कि जस्तो लागेको छ। तर अब नेपालमा चाहिँ अब इभी गाडी पनि अब आउन त आइरहेछ, ट्रेन्ड बसिरहेछ। अब बिस्तारै अझ गभर्मेन्टले पनि एकदम सपोर्ट गरिदियो भने चाहिँ अझ धेरै चल्थ्यो क्या है, किनकि अब चार्जिङ स्टेसनहरू छैन नि त हाम्रो नेपालमा, तपाईँको होइन हाइवेतिर लानै मिल्दैन, त्यही भएको कारणले गर्दा हो। र आजको भिडियोको लागि चाहिँ यति नै भयो है। म यता माथितिर जान आँटेको छु। के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र तपाईँहरू अर्को कुन के टपिकमा यसो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला होइन। म त्यसको बारेमा पनि लिएर आउनेछु हजुरहरूलाई होइन। यो आज चाहिँ अब तपाईँको यो BS सिक्सको बारेमा तपाईँलाई फुल्ली जानकारी भयो होला होइन। फेरि पनि भनिदिन्छु, यो चाहिँ अब BS सिक्समा चाहिँ के हुन्छ भन्दाखेरि तल क्याटालिटिक साइलेन्सरहरू हुन्छ, र BS 1, BS 2, BS थ्रीहरूमा चाहिँ तपाईँको त्यो साइलेन्सरमा होइन कुनै न कुनै लगभग तपाईँको यो फिल्टर गर्ने होइन, फिल्टर गरेर फाल्ने अलिकति कम लगभग तपाईँको रिफाइन गरेर फाल्ने हुन्छ होइन। जस्तै यसमा चाहिँ के छ भन्दाखेरि यो पल्सरमा चाहिँ लगभग यो 2010 मोडलतिरको हो, यो BS 2 BS 3 कतिखेरको हो होइन। यसमा चाहिँ तपाईँको यता यो लगभग यो हुन्छ क्या एक्जस्ट नोट भनेर यहाँ हुन्छ, बर्न हुन्छ नि यो इन्जिनमा यो पेट्रोलहरू र अरू पदार्थहरू अरू एयरहरू चाहिँ यता यो एक्जस्टबाट निक्लिन्छ। यो निक्लिँदाखेरि चाहिँ तपाईँको यता पनि देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँको त्यो के अरे अलिकति रिफाइन भएर अनि तपाईँको धेरै अरू अरू यो हार्मफुल ग्यासेसहरू निक्लिन्छ नि त, यो ग्यासेसहरूलाई चाहिँ अनि तपाईँको यहाँबाट रिफाइन गरेर यता तपाईँको एक्जस्ट नोटबाट फालिदिन्छ क्या। अब जुन चाहिँ अब हामीलाई पनि एफेक्ट गर्छ, सँगसँगै हामीलाई भन्दा धेरै इन्भाइरोमेन्टलाई पनि एफेक्ट गर्छ। यही हो अब बिएसको बारेमा है। अब अहिले BS सिक्सहरूमा चाहिँ लगभग सबमा फ्युल इन्जेक्टहरू आएको छ र तल चाहिँ क्याथालिटिक साइलेन्सर पाउन सकिन्छ हामीले चाहिँ। त्यो भयो भने चाहिँ एउटा फर्म जस्तो हुन्छ, एयर फिल्टर जस्तो, जुनले चाहिँ तपाईँको होइन जति पनि यो हार्मफुल ग्यासेसहरू हुन्छ नि त्यसलाई चाहिँ अलिकति रिफाइन गरेर मात्र बल्ल भनौँ न एक्जस्टबाट फालिदिन्छ। त्यही हो। र के कस्तो लाग्यो आजको भिडियो है, सबैले कमेन्ट गरिदिनु होला, केही मिस्टेक भएछ भने त्यसको लागि सरी भन्न चाहन्छु। र अरू कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म त्यो टपिकमा पनि ल्याउनेछु। आजको लागि चाहिँ यति नै भयो नि त। म तपाईँहरूलाई अर्को एउटा कुनै नयाँ भिडियोमा भेट्नेछु। जय नेपाल। होइन होइन, म यत्तिकै भिडियो बनाउँदै आइरहेको थिएँ क्या दिदी, त्यहाँ माथिसम्म गएँ, त्यहाँबाट बाटै राम्रो रहन्छ अनि फर्किएको माथि चाबलतिर। हस् दिदी, बिस्तारै जानु। हाम्रो एकजना दिदी चाहिँ म चाहिँ यत्तिकै भिडियो बनाउनको लागि मात्रै भएर माथितिर होइन डाँडा गाडातिर चलिरहेको थिएँ, त्यहाँ माथिसम्म पुगेको थिएँ अनि जानै मन लागेन क्या मलाई उता।
अनि आउँदाखेरि दिदी यहाँ गागल फेरि हुँदो रहेछ, यहाँसम्म ल्याइदिएको थिएँ मैले होइन। र अर्को कुरा भने एउटा म तपाईँको के भन्न चाहन्छु भने है, हाम्रो भ्युवर्सहरू, हाम्रो ब्रदर सिस्टर जति पनि यो हेर्दै हुन्छ है, अस्ति एकजना मलाई भन्नुभयो क्या दाइ बाइकै हरायो इन्सुरेन्सै गरेर दिएन भन्नुभयो है। र म नयाँ बाइक किन्दाखेरि चाहिँ सबलाई भन्छु इन्सुरेन्सहरू चाहिँ एकदम फुल इन्सुरेन्स गराउँदा एकदमै बेटर हुन्छ है। पछि भनौँ न यसो टाउकोमा हात लाउनुभन्दा त बरु होइन केही न केही भयो भने आउँछ नि त।